नमस्कार साथीहरू, आज चाहिँ दक्षिण कोरियाको बुसानमा रहेको हेदोङयोङगुङसा भन्ने बौद्ध गुम्बाबाट तपाईहरू सबैजनालाई ठुलो खालको स्वागत छ। के तपाईहरूले कहिले समुद्रको छालसँगै बुद्धको शान्त मुस्कान देख्नुभएको छ? यदि छैन भने आउनुस्, आज हामी सँगै दृश्य अवलोकन गरी हेरौँ है त। यसलाई केवल मन्दिर मात्र होइन, यसलाई शान्ति, विश्वास र आशाको जिउँदो प्रतीक पनि मानिन्छ। यदि तपाईको मनमा अशान्त छ, यदि तपाईं जीवनमा नयाँ सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनकि यहाँ तपाईले पाउनुहुनेछ अद्भुत ऊर्जा र आत्मिक शान्ति।
झरौँ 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 झरौँ, बाजेले गाली गरे गरे गर। गाडी पो आएको छ फेरि।
मन्दिर प्रवेश गर्ने बित्तिकै 108 सिँढी तल झर्नुपर्छ, जसले मानिसलाई जीवनका 108 प्रकारका दुःख, लोभ, क्रोध र मोह त्याग गर्दै शुद्ध मनले मन्दिर प्रवेश गरिएको सङ्केत दिन्छ।
भित्र लामा पर्दैछ टुङ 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 पारेर।
सिँढीबाट तल झरिसकेपछि निलो समुद्र, ठूला चट्टान र बुद्ध प्रतिमाहरूले मनलाई अत्यन्त शान्त बनाइदिन्छ।
यो मन्दिर स्थापना भएको सन् 1376मा महान बौद्ध गुरु नाओङ होगेउनद्वारा गरिएको मानिन्छ। सुरुमा यसको नाम बोमुसान थियो, पछि निर्माणको सँगसँगै यसको नाम परिवर्तन गरी हेदोङयोङगुङसा राखियो, जसको अर्थ हुन्छ पूर्व समुद्रको ड्रागनको दरबार। यहाँको प्रमुख आकर्षण भनेको समुद्रतर्फ फर्किएको विशाल बौद्ध मूर्ति, गुहान एउटा देवीको प्रतिमा, ड्रागनको मूर्ति र सुनौलो बौद्ध स्तूपा हो। यहाँ आउने भक्तजनहरू स्वास्थ्य, सफलता, व्यापार, पढाइ र शान्त जीवनको कामना गर्दै प्रार्थना गर्छन्। विशेष गरी सूर्योदय सनराइजको समयमा यो स्थान अत्यन्तै लोकप्रिय हुन्छ। नयाँ वर्षको पहिलो दिन हजारौँ मानिसहरू यहाँ आएर समुद्रबाट उदाउँदै गरेको सूर्योदय नयाँ आशा र नयाँ सङ्कल्प लिएर उनीहरू दर्शन गर्न आउँछन्। यो मन्दिर केवल धार्मिक स्थल मात्र होइन, पर्यटन, फोटोग्राफी र ध्यान गर्ने, आध्यात्मिक शान्तहरूको प्राप्त गर्ने एउटा केन्द्रबिन्दु पनि हो। चारैतिर फैलिएको समुद्रको आवाज, लहरको ताल र समुद्री घन्टीको ध्वनिले शरीर र आत्मालाई एकसाथ शान्त पारिदिन्छ। बौद्ध धर्मावलम्बीहरूको जस्तो हाम्रो नेपालमा बौद्ध धर्महरूले जसरी हामीले पूजापाठ गर्छौँ, ढोग गर्छौँ बुद्धलाई सम्झेर, सेम त्यस्तै प्रकारले पनि यहाँ कोरियनहरूले आफ्नो अब चिर शान्तिको कामना गर्नका लागि बत्ती बालेर दान दक्षिणा राखेर ल ढोग्ने प्रचलन भनेको अलि सेम सेम जस्तै हुँदो रहेछ, त्यति धेरै फरक चाहिँ होइन, ल उस्तै उस्तै जस्तो देखिन पुगियो। यो ठाउँबाट समुद्रको र यो गुम्बा रहेको स्थानलाई अवलोकन गरेर हेर्दाखेरि समुद्रको क्षितिजसम्म देख्न सकिन्छ र गुम्बाको वरिपरि रहेको कस्तो अवस्थामा रहेको छ भन्ने सबै कुरा देख्न पाइन्छ। र एउटा रहस्यमय, एउटा अलिक आश्चर्यजनक अथवा एउटा एकदम इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यहाँ चाहिँ सबैजनाले एउटा आफ्नो एउटा त्यहाँ किन्न पाइन्छ एउटा पेपर जस्तो, त्यो एउटा पेपर लभ साइनको कागज, त्यसमा किनेर आफ्नो विसहरू लेखेर त्यसमा चाहिँ त्यो सबैजनाले त्यहाँ झुन्डाएर अथवा बत्ती बालेर बत्तीमा चाहिँ त्यो आफ्नो विसहरू लेखेर आफ्नो मायालु जोडीहरूको हुन्छ, आफ्नो विसहरू के हुन्छ त्यो लेखेर त्यहाँ टाँस्ने एउटा चलन रहेछ र ढोग्ने चलन रहेछ। यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो। यदि तपाईँहरू पनि दक्षिण कोरियामा भ्रमण गर्दै हुनुहुन्छ भने बुसानको हेदुङ योङसा मन्दिर अवश्य पनि अवलोकन गर्नु होला। जीवनभर सम्झना लायक एउटा राम्रो गन्तव्य रहनेछ।
हाम्रो दाइले पैसा फाल्दै हुनुहुन्छ हो। ल तल तल त्यहाँनिर हो। ओ आहा, अनि फेरि गएन।